उहाँ चाहिँ हेलमेट माग्न आउनुभएको। ल गाइज है, नयाँ स्टाफले राउत फार्मेसी खोल्नुभयो, तर सटर अड्किन्न फेरि यो। ल हेर, ऊ अड्किन्न भन्छ। नयाँ स्टाफको यस्तो छ, म के गरौँ अब? तपाईँलाई के गरौँ म? पहिला सटर खोल्ने ट्रेनिङ दिएर ल्याउनु पऱ्यो नि। ए आम्मा, साँझ हार्न गाह्रो हुन्छ फेरि। किन त्यति माथि हाइट सानो मान्छे। ऊ उहाँ म्याम यता हुन् त। उहाँ चाहिँ हेलमेट माग्न आउनुभएको मेरो। किन त हेलमेट? यो एक्सन क्यामेरा चाहियो अरे उहाँलाई, खतरा भ्लगर बन्ने अरे नि त है। त्यही भएर एकैछिन सर दिइबक्सेन भन्दै हुनुहुन्छ होइन। अनि खतरा भ्लगर बन्ने रे क्या उहाँ, नम्बर 1 होइन नेपालको? होइन?
नम्बर 2 होला, वान त।
वान त को? ए श्वेता केसी म्याम र एमआरई भ्लग है। ल ओके, कुन हो हजुरको बाइक?
मेरो N1।
N150 होइन। चट्ट एकछिन खोलातिर गएर आउँछु भन्नुभएको छ होइन। खोलातिर जानु, तर यो खोलातिर नफालिदिनु होला भनेको छु मैले उहाँलाई होइन। ल गाइस, मैले दिएँ उहाँलाई। यदि केही गरी उहाँले मैले लगाए होइन भन्नुभयो भने पछि फिर्ता गर्दा यही भिडियो प्रुफ हुनेछ, तपाईँहरूले नि हेर्नुहोस्, उहाँले लानु नै भएको छ गाइज है त। ल मान्छे
हेलमेट राख्नु 5 लाखको यो पनि।
5 लाख 500 भन न। ल गाइज है, ल यही मार्फत तपाईँहरूलाई भने फिर्ता ल्याउनु पर्छ, उहाँले ल्याउनु भएन भने ल है, यही छ प्रुफ है त। ल म्याम लिबक्स्यो।
के बोल्नु, बोल्दा बोल्दा म गरिसकेँ, म बोलेको आउँदै आउँदैन।
लास्ट टाइम बोलिदिनु न, बोल्नु बोल्नु।
हेलो गाइस, आज चाहिँ म यहाँ राउत फार्मेसीमा आएर सङ्गम दाईको हेलमेट र क्यामेरा मागेर यसो भिडियो बनाउनु जाँदैछु। तर मलाई यो के अरे हेलमेट चाहिँ लास्टै गरम भइसक्यो मेरो टाउकोलाई हो। मेरो भोइस चाहिँ यहाँ क्यामेरामा पनि आएको छैन, के गर्ने होला? मैले यो हेलमेटै खोलेर राख्नु बेर छैन अब।
ल अब ट्राई गरौँ, अब सुन्ने कि स्योर सुन्ने हुन्छ अब है त। अब 100% सुन्ने हुन्छ। अब सुनेन भने क्यामेरा फिर्ता नल्याउनु होला है यो मेरो। ल
सुन्नुभयो नि, क्यामेरा नल्याउनु अरे फिर्ता।
सुन्नु न।
मैले बाइक स्टार्ट गरेँ।
चल्यो किन रातो?
केही छैन आएको।
यहाँ साइडमा ए स्लाइड गर्नु न, स्लाइड हान्नु उतापट्टि, स्लाइड हो त्यो स्लाइड बिस्तारै हान्नु कि क्यामेरा फुट्ला यसरी क्या।
डिस्प्ले नै आएको छैन। फुट्दैन फुट्दैन।
अलि मिलाएर हो त्यो स्लाइड लेखा।